परम शान्ति। अब आजको भिडियोमा चाहिँ हामी तपोलोकको बारेमा कुरा गर्छौँ हैन। अब तपोलोक कहाँ छ? जनलोकभन्दा जस्ट माथि छ। अब मुनिको आयामहरूको बारेमा मैले सबै कुरा गरिसकेको छु। आयाम मतलब डाइमेन्सनको बारेमा हैन। यसको बारेमा थाहा छैन भने चाहिँ एकचोटि भिडियो हेरेर आउनु, अलिक थाहा हुन्छ। अब तपोलोक चाहिँ हाम्रो तपोलोकको एरियाको बारेमा कुरा गर्ने भने चाहिँ मुनिको हाम्रो के थियो, हाम्रो जनलोक, जनलोकको भन्दा 2 गुणा ठुलो हुन्छ। हाम्रो जनलोक कति थियो? 2 करोड जति होला हैन। त्योभन्दा उसको 2 गुणा ठुलो हुन्छ हाम्रो तपोलोक है। अब तपोलोक भनेको के हो? तपोलोक भनेको तपस्या गर्ने लोक हैन। अब जसले अब माथिको जनलोकलाई त्यागेर माथि आउँछ हैन, त्यसपछि त्यो मान्छे कहाँ आइपुग्छ? त्यो आत्मा कहाँ आइपुग्छ? तपोलोकमा आइपुग्छ। अब त्यहाँ आएर उसले तपस्या गर्ने उसले प्रयास गर्छ हैन। त्यसपछि यहाँ सबै आत्माहरू के हुन्छन्? तपस्यामा लीन हुन्छन्। यहाँ यिनीहरू तपस्यामा यति लीन हुन्छन् कि हैन, यिनीहरू एकअर्कालाई देख्दै देख्दैनन्, मतलब हेर्दा नै हेर्दैन हैन। यिनीहरू यति तपस्यामा लीन हुन्छन् कि हामीहरू यी आत्माहरू चाहिँ एकअर्कालाई हेर्दा नै हेर्दैन, देख्दा नै देख्दैन हैन। अब सबैजना आफ्नो इष्टदेवतिर तपस्यामा लिप्त हुन्छन् हैन। कसैले विष्णुको तपस्या गर्ला, कसैले शिवको तपस्या गर्ला, कसैले शक्तिको तपस्या गर्ला, कसैले शिव शक्तिको तपस्या गर्ला हैन। त्यही मैले यसको एरियाको बारेमा भनेको छु भनेपछि यसको कति भयो? 4 करोड योजन भयो हैन। अर्थात् 40 करोड किलोमिटरसम्म यसको एरिया फैलिएको हुन्छ हैन। अनि यसको हाम्रो टाइमको हिसाबले कुरा गर्ने हो भने यसको एक दिन चाहिँ हाम्रो पृथ्वीमा 10,000 वर्षको बराबर हुन्छ हैन। तपोलोकको एक दिन भनेको पृथ्वीमा 10,000 वर्षको बराबर हुन्छ। यहाँको वातावरण एकदम एकदम राम्रो हुन्छ हैन। परम तत्त्व त नभनौँ, यहाँको वातावरण एकदम शक्तिशाली हुन्छ भनौँ न, मुनिहरूको लोकहरूको कम्पेरिजनमा हैन। जब आत्मा माथिको आयाममा ट्राभल गर्दै जान्छ नि हैन, जब आत्मा माथिको आयाममा ट्राभल गर्दै जान्छ त्यसपछि के हुन्छ? माथिको आयाममा ट्राभल गर्दा उसको आत्मामा शक्ति आउँछ हैन, ऊ अझै शक्तिशाली हुन थाल्छ हैन। अनि माथिको वायुमण्डल पनि के हुन्छ? अझै शक्तिशाली हुन्छ। वायुमण्डल भनेको एटमोस्फियर भनौँ हैन। मैले अगाडि पनि भनेको थिएँ हैन, आत्माहरू माथि जान नसक्नुको कारण के थियो? उनीहरूको वायु तत्त्व भारी हुन्थ्यो। भनेपछि उनीहरू जति माथि गए जान सकिरहेछन् भन्नुको कारण के? उनीहरूको वायु तत्त्व हल्का भइरहेछ। भनेपछि अब उनीहरू के हुन्छ? वायु तत्त्व हराउँदै हराउँदै जान थाल्छ हैन, र आकाश तत्त्व बढ्दै बढ्दै जान्छ हैन। अनि यसपछि उनीहरू कहाँ पुग्छन्? ब्रह्मपुरी भनेको ब्रह्माजी बस्ने ठाउँ, ब्रह्मलोकमा उनीहरू पुग्छन् है। ओके, अब हामी कुरा गर्छौँ ब्रह्मपुरीको बारेमा। अब एउटा कुरा छ हैन, अब हामी कुरा गर्छौँ ब्रह्मपुरीको। धेरैजसो मान्छेले के भन्छन्? सत्यलोक भन्छन् हैन ब्रह्मपुरीलाई। तर खासमा भन्ने हो भने ब्रह्मपुरीभित्र सत्यलोक पर्ने हो हैन। मैले के भनेको थिएँ? हरेक डाइमेन्सनभित्र धेरै लेयरहरू हुन्छ भनेको थिएँ हैन। हो, त्यो लेयरमध्ये ब्रह्मपुरीको सबैभन्दा मुनिको लेयरमा के हुन्छ? हाम्रो सत्यलोक हुन्छ। कुरो बुझ्यो? अब कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो के हुन्छ? यो लोकमा चाहिँ हाम्रो तपस्वी आत्माहरू बस्छन् हैन। यहाँ चाहिँ हाम्रो को को हुन्छन् भन्दाखेरि ब्रह्माजी हुनुहुन्छ, सरस्वती निवास गर्नुहुन्छ नि हाम्रो ब्रह्माको हैन। अनि ब्रह्माद्वारा के गरिन्छ? सृष्टि गरिन्छ। अब पहिले पनि सुरुमा ब्रह्माजीले के गर्नुभएको थियो?
हाम्रो सप्तऋषिहरूको सृष्टि गर्नुभएको थियो, फरिस्ताहरूको सृष्टि गर्नुभएको थियो होइन। जुन हामी सप्तऋषिलाई हामी के भन्छौँ, सातवटा ऋषि, परम पुरुष पनि भनिन्छ होइन। अनि ती सप्तऋषिहरूले सात लोकको निर्माण गरेपछि हो, त्यही कारणले त्यो सात लोकहरू चाहिँ ब्रह्मपुरीभन्दा मुनिपट्टि छ, जुन हामीले कुरा गऱ्यौँ नि हिजो अस्ति। अब कुरा गर्ने हाम्रो ब्रह्माजीको आत्मा। अब ब्रह्माजीको आत्मा चाहिँ अब कसरी बनेको हुन्छ भन्दाखेरि उहाँको आत्मा चाहिँ आकाश तत्त्वबाट बनेको हुन्छ होइन। जब आत्मा ब्रह्मपुरीमा आइपुग्छ तब उसलाई सत्यको पहिचान हुन्छ, सत्यको ज्ञान प्राप्त हुन्छ। यो सत्यको जगत हो। यहाँ पुगिसकेपछि आत्माको सूक्ष्म शरीरको हिसाब समाप्त हुन्छ। कुरो बुझ्यो नि होइन। अब जुन आत्मालाई ब्रह्माले बनाएको हो, जुन आत्मालाई यो सोलर सिस्टमको ब्रह्माले बनाएको हो भनेको जुन आत्मा आकाश तत्त्वबाट बनेको हो, तिनीहरूको अस्तित्व यहीँ आएर खत्तम हुन्छ। उनीहरू यहाँभन्दा माथि जान पनि सक्दैनन् र जाँदैनन् पनि होइन। जो आत्माहरू आकाश तत्त्वबाट बनेका छन् नि होइन, तिनीहरूको यात्रा ब्रह्मपुरीमै अन्त्य हुन्छ। तर जुन आत्माहरू परम आकाश तत्त्वबाट बनेको हुन्छ, परम प्रकाश तत्त्वबाट बनेको हुन्छ होइन, ती आत्माहरू के गर्छन्, विष्णुपुरी या त्योभन्दा माथिको आयामहरूमा ट्राभल गर्न सक्छन् होइन। जस्तै शिवपुरीमा ट्राभल गर्न सक्छन्, विष्णुपुरीमा ट्राभल गर्न सक्छन्, किनकि उनलाई त ब्रह्माले बनाएको होइन। त्यही भएर उनीहरू के भन्छन्, उनीहरू परम प्रकाशबाट बनेको हुन्छन्, परम आकाश तत्त्वबाट बनेको छन् भने उनीहरू कहाँ जान्छन्, विष्णुपुरीमा जान्छन् होइन, नभए शिवपुरीमा जान्छन्। मैले अघि भने जस्तो के हुन्छ, अब उसको तीन तत्त्वको काम सकिन्छ होइन। जुन आत्माहरू परम आकाश तत्त्वहरूबाट होइन, परम प्रकाश तत्त्वबाट बनेको छन् नि होइन, ती आत्माहरू विष्णुपुरी अथवा त्योभन्दा माथिहरूको आयाममा ट्राभल गर्छन् भने होइन। अब विष्णुपुरीमा जानको लागि आत्माले तपस्या गर्नुपर्छ फेरि होइन। के भने मैले, विष्णुपुरीमा जानको लागि आत्माले तपस्या गर्नुपर्यो। अब जब उसले यो बन्धनबाट, यो तीन तत्त्वको बन्धनबाट ऊ समाप्त हुन्छ, त्यसपछि ऊ कहाँ पुग्छ, कारण जगतमा पुग्छ। कारण जगत कहाँबाट सुरु हुन्छ, विष्णुपुरीबाट सुरु हुन्छ कारण जगत होइन। भनेपछि अब यसो कारण शरीर बन्ने पऱ्यो, ठिक छ। कारण शरीर त हुन्छ, त्यही पनि त्यस कारण जगतमा पुग्ने पऱ्यो होइन। कारण जगत अहिलेसम्म ऊ सूक्ष्म जगतमा थियो, अब ऊ कारण जगतमा पुग्ने पऱ्यो। अब सत्यलोकमा पुगेपछि उसलाई के हुन्छ, आफ्नो रचयिता मतलब आफ्नो क्रिएटर को हो। यदि ऊ ब्रह्माको क्रिएटर भए त ऊ तीसम्म मात्रै उसलाई ज्ञान हुन्थ्यो होइन, उसलाई त्योभन्दा माथिको ज्ञानै हुँदैन थियो। ऊ ती उसको यात्रा यति समाप्त भइसक्थ्यो। अब उसले तपस्या गर्न थालेपछि के हुन्छ, उसलाई अब उसको क्रिएटरको बारेमा थाहा हुन थाल्छ। त्यसपछि उसले अझै त्योभन्दा माथि जान पुरुषार्थ गर्छ। अब हामी कुरा गरौँ टाइमको बारेमा है। ब्रह्माको एक सेकेन्ड धरतीमा 1 लाख वर्षको बराबर हुन्छ है। त्यो कुरा याद, एक सेकेन्ड मैले के भने एक दिन पनि होइन, एक सेकेन्ड भने के हुन्छ, धरतीमा 1 लाख वर्षको समय हुन्छ। यो कुरा हाम्रो के भन्छ पुराणतिर पनि उल्लेख छ होइन। इक्जाम्पल लागि धरतीमा एउटा राजा हुन्थ्यो होइन, रेवत भन्ने राजा हुन्छ। अनि ऊ चाहिँ कहाँ हुन्छन्, सुरुमा सत्ययुगमा हुन्छन् होइन। त्यतिखेर सत्ययुग चलिरहेको हुन्छ। अनि उनकी एउटा छोरी हुन्छ रेवती भन्ने होइन, छोरी हुन्थ्यो रेवती भन्ने। अब उसले अब आफ्नो छोरीलाई विवाह गर्नलाई होइन राम्रो वर भेट्दैन, अब ब्रह्माजीलाई नै अब सोधेर गर्नु पऱ्यो भनेर उनी कहाँ जान्छन्, ब्रह्मपुरीमा जान्छन् होइन। त्यसपछि आफ्नो छोरीलाई लिएर उनी कहाँ जान्छन्, ब्रह्मपुरीमा जान्छन्। अब जब उनीहरू ब्रह्मपुरीमा पुग्छन् त्यतिखेर ब्रह्माजी के हुनुहुन्छ, नाचगान हेर्नमा व्यस्त हुनुहुन्छ होइन। त्यो गर्दाखेरि अब बाहिर एकछिन केही समयसम्म त्यो रेवत र रेवतीले एकछिन बाहिर कुर्नुपर्छ ब्रह्मालाई होइन। अब जब ब्रह्माजीसँग उनीहरूको भेट हुन्छ नि होइन, र यसपछि ब्रह्माजीले के भन्नुहुन्छ, अब ढिलो भइसक्यो, अब धरतीमा कति 27 चतुर्युग समाप्त भइसक्यो भनेको 27 चतुर्युग भनेको 27वटा चारचोटि युग घुमिसक्यो, मतलब 27वटा युगहरू घुमिसक्यो क्या। कुरो बुझ्यो होइन। एक चतुर्युग भनेको कतिवटा भयो, सत्ययुग होइन, द्वापर युग, त्रेता युग, कलियुग भनेपछि 27 चोटि त्यो घुमिसक्यो भनेर भन्नुहुन्छ ब्रह्माजीले होइन। अनि यिनीहरू छक्क पर्छन्। अनि त्यसपछि अनि उनीहरू त्यहाँ बसेको कति 19 मिनट समथिङ त्यहाँ बसेको हुन्छन् होइन। त्यतिमै उनीहरूको कति 27वटा युग सकिसकेको हुन्छ। त्यसपछि हाम्रो के, त्यसपछि के थियो हाम्रो कहानी अनुसार त्यो हाम्रो बलरामसँग बिहे हुन्थ्यो होइन। यो यसको बारेमा युट्युबतिर हेर्दा भयो होइन। यस मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ होइन, ब्रह्मपुरी र धरतीको बिचमा समय धेरै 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 फरक छ। जति आत्मा माथि लोकमा, माथिल्लो डाइमेन्सनमा ट्राभल गर्छ नि होइन, त्यति नै समय ढिलो हुन्छ क्या। माथि जानु मतलब टाइम स्लो हुन्छ क्या, बुझ्यो होइन। तर के हुन्छ, धरतीमा टाइम एकदम फास्ट चलिरहेको हुन्छ। म जति माथि जान्छु धरतीमा टाइम यति फास्ट चलिरहेको हुन्छ। एउटा ऋषि थियो क्या, लोमस ऋषि भन्ने, त्यो सबैलाई थाहा छ होला। उनको चाहिँ आयु चाहिँ ब्रह्मको 15 वर्षसम्मको थियो होइन। अनि उनले आफ्नो पुराणमा भनेको छन् कि होइन, मैले 5400 कल्प प्रलयहरू देखेको छु भनेर भन्छन् कि उनले होइन। त्यसै गरी हाम्रो के भन्छ, मार्कण्डे ऋषिको आयु कति हुन्छ, ब्रह्मको 7 दिन बराबर हुन्छ होइन। यसरी समयको स्पिड फरक फरक हुन्छ होइन। यसलाई साइन्सले टाइम डाइलेसन पनि भन्छ होइन। ओके, अब हामी नेक्स्ट भिडियोमा हामी कुरा गर्नेछौँ विष्णुपुरीको बारेमा है। आजलाई यति।